देखिरहेको छु मैले सीताजीलाई। यसै गरी हाम्रो पवित्रा ढुङ्गेलजी हुनुहुन्छ र अर्को देवकी देखेँ मैले आज धेरै पछि। उहाँ पनि कवि हुनुहुन्छ एक प्रकारको, मैले चिन्दछु उहाँलाई। कविता लेखेर सुनाउनुहुन्छ उहाँले पनि। यहाँ कविता लेखेर सुनाउने चलन सुरु भएको छ। दुईटा पवित्राजी हुनुहुन्छ, एकजना ज्ञवाली, एकजना ढुङ्गेल। मिठा मिठा कविता लेखेर सुनाउने गर्नुहुन्छ। तपाईँ पनि आउनुहोस्, यसो कविता सुनाउन, लेख्नुहोस् 8-10 लाइनको र यहाँ सुनाउन पाइन्छ। अनि देखिरहेको छु मैले मन्जु दाहाललाई र हाम्रो पवित्राजी त मैले बताइहालेँ। बिन्दा चौलागाईजी हुनुहुन्छ, दीपक कुमार अधिकारी हुनुहुन्छ, उमा सापकोटा हुनुहुन्छ र अन्य धन गौतम लगायतका, अनि हाम्रो सुशीला खत्री कपन भनेर लेख्नु भएको छ भगवतीजी, उहाँले भिडियो अन गर्नुभएको छैन। उहाँहरू सबैप्रति हार्दिक आभार छ, नमन पनि गर्छु। र फेसबुक लाइभमा हामीलाई हेर्ने सुन्नुहुनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको सन्ध्याकालीन यो पवित्र बेलामा हामी उपनिषदमा आधारित भएर आत्मचिन्तन, परमात्मा चिन्तन, ईश्वर चिन्तन जे भनौँ त्यो गर्ने गर्दैछौँ, त्यसको छलफल हामी गराउँदैछौँ। र खास गरी उपनिषदहरू के छन् त भने मैले पहिला पनि यसलाई पटक पटक बताएको छु। उपनिषद शब्दमा नै गूढ रहस्य छ। दुईटा उपसर्ग लागेको छ यसमा, उप र नि, त्यसपछि गएर सत। सत वस्तु, सत भनेको साँचो होइन, त्यसमा नि उपसर्ग लाग्यो निसत, त्यसमा उपस लाग्यो उपनिषद भएको हो। उप भनेको नजिक, नि भनेको पूर्ण रूपेण यथार्थ, नि उपसर्ग लागेपछि पूर्ण यथार्थ भन्ने हुन्छ। सत चाहिँ पूर्ण छ र त्यसको नजिक लैजाने जुन शास्त्र छ त्यसलाई भन्छन् उपनिषद। यो पटक पटक मैले भन्दै आएको छु र हामीले जान्नु जरुरी पनि छ। हामी सत्यको खोजीमा, उपनिषदको अर्थै त्यही हो, सत्यको खोजीमा। सत तत्त्व भनेको के त भने अविनाशी, जसको नाश हुँदैन त्यो चाहिँ सत्य हो, सत तत्त्व हो। नाश हुने चिज सत तत्त्व होइन। परिभाषा सजिलो छ, बुझ्न अलिकति कठिन चाहिँ छ यसको, किनभने असत वस्तु चाहिँ प्रत्यक्ष देखिन्छ, सत वस्तु प्रत्यक्ष देखिँदैन। असत यो जगत संसार जुन परिवर्तनशील छ, आज छ भोलि छैन, त्यसैले यो असत छ, मिथ्या छ भनिन्छ। मनुष्यको शरीर जस्तै यो पनि परिवर्तनशील छ, सधैँ एकनास रहँदैन, प्रति क्षण प्रति पला यसमा परिवर्तन भइरहेको हुन्छ। शरीरमा नजाँदितो तरिकाले हामी बालक अवस्थादेखि, बालिका अवस्थादेखि बुढा बुढीको अवस्थामा नजानी नजानी गइसकेका हुन्छौँ। परिवर्तन भइरहेको हुन्छ यो, तर सधैँ एक नाश रहने के हो? हो, यो चाहिँ सत्य हो। सधैँ एकनाश रहने के त भने म तत्त्व। मलाई थाहा त भयो नि, बाल्यकालमा पनि थिएँ म, किशोरकालमा पनि थिएँ, युवाकालमा पनि थिएँ, प्रौढकालमा पनि थिएँ, वृद्धकालमा पनि म छु। म त एकनाश छु, म परिवर्तन भएको छैन, म जस्ता तस्तै छु। हो, यो चाहिँ सत्य हो। आत्मा भनेकै यही हो। त्यसैले हरेक समय पहिला आफूले आफैलाई नमस्कार गर्नुपर्छ भनेर अष्टावक्र गीताले हामीलाई बताएको छ। आफूले आफैलाई तिमी भित्रै सत्य तत्त्व छ, त्यो सत्य तत्त्वको खोजीमा अन्त जानु पर्दैन। अनुभव जन्य छ, शान्तसँग सत्य के हो त्यो चाहिँ त्यसमा टेक्ने प्रयास गर्नुपर्छ। साक्षी बनेर ध्यान के त भने ध्यान भनेको होसमा रहनु, साक्षी बनेर अनुभूति गर्नु, साक्षी बन्नु। मन कहाँ जान्छ, चित्त कस्तो किसिमले परिवर्तन हुन्छ, श्वास प्रश्वासको गति कसरी चलिरहन्छ, शरीरका गतिहरू, मुटुका ढुकढुक, नसाका चालहरू कसरी चलिरहेका छन्, अनहत नाद हृदय चक्रमा कसरी बजिरहन्छ, त्यहाँभित्रका ध्वनिहरू कस्तो प्रकारले सुन्न सकिन्छ, साक्षी बनेर शरीरको अध्ययन गर्नुपर्छ। त्यही नै ध्यान हो भनेको छ। बौद्ध दर्शनमा त सबभन्दा मुख्य नै त्यही हो। आनापानसति, कायानुपस्सना, चित्तानुपस्सना, धर्मानुपस्सना, शरीरको अध्ययन गर, चित्तको अध्ययन गर, धर्मको अध्ययन गर, हेर र श्वासको प्रश्वासको गतिलाई हेर र सत्यको खोजी त्यहीँ गर। शरीर कायानुपस्सना, शरीरको अध्ययन गर, ध्यान गर। शरीर मैले अघि बताएँ परिवर्तनशील छ। यो बालक थियो, अब बुढो भयो, अब मर्दैछ, कसैले रोकेर सक्दैन। चिन्तित हुनु जरुरी छैन। साक्षी बनेर हेर तिम्रो शरीर, कायानुपस्सना भने यही हो। शरीर परिवर्तनशील छ, यो असत्य हो। यसको पछि हामी लागिरहनु जरुरी छैन। शरीर छोड्नै पर्छ, निश्चित छ, यसलाई स्वीकार गर। जब स्वीकार गर्न पुग्छौँ हामी, त्यसपछि निर्भयता उत्पन्न हुन्छ, डर लाग्दैन। अब मृत्युलाई सहज रूपमा स्वीकार गर्ने बानी दृढ निश्चयपूर्वक गर्नुपर्छ। त्यति भयो भने व्यक्ति कहाँबाट कहाँ पुग्छ, एकदम सुखद अनुभूति हुन्छ। रोगलाई पनि स्वीकार गर, रोग छ तिम्रो कर्मको फल हो। शरीर भएपछि रोग शरीर रोगको घर हो। रोग त लाग्छ लाग्छ, रोग नलागिकन शरीर नष्ट हुँदैन। स्वीकार गर, स्वीकार गर्दै जाऊ, स्वीकार गर्दै जाऊ, मृत्युलाई पनि स्वीकार गर। बस त्यो सफल भयो भने तिमीलाई मृत्युको डर हुँदैन। त्यति भयो भने तिमीलाई जन्म जन्मान्तरको जुन चक्र छ त्यो चक्रबाट मुक्ति पाउने सम्भावना चाहिँ भइहाल्छ। अब स्वीकार गरेर हेर, जे पर्छ त्यसलाई स्वीकार गर भने एउटा एकातिर छ। अर्कोतिर के छ त भने निवृत्ति मार्गमा लाग्नुपर्छ, प्रवृत्ति मार्गलाई छोड्नुपर्छ। मार्ग दुईटा छ, बाटो भने के त भने अब प्रवृत्ति मार्ग भनेको धन आर्जनको मार्ग, निवृत्ति मार्ग भनेको आत्मा आर्जनको मार्ग। आत्मा अनुभूतिको मार्गलाई निवृत्ति मार्ग भन्छ। प्रवृत्ति मार्ग धन आर्जनको मार्ग हो। धन आर्जनको मार्गमा वासना टन्न छ, त्यो वासनालाई कम गरिएन भने व्यक्ति निवृत्त मार्गमा जानै सक्दैन। निवृत्त मार्गमा वासना हुँदैन। वासना भनेको इच्छा, कामना, चाहना अरू अरू पनि हो। मलाई काम वासना मात्र होइन, नसम्झिनु होला। वासनाको अर्थ चाहिँ व्यापक छ। वासना भनेकै कारण शरीर पनि हो, वासना भनेकै बीज पनि हो, वासना भनेको जन्मको बीज हो भनेको छ। जन्मको बीज के त? हामीभित्र रहेको वासना। अर्को जन्म हामी पक्कै लिन्छौँ, किनभने हामीसित वासना छ। त्यो वासनाको नष्ट हामी नष्ट भयो, हाम्रो निर्वाणै छैन, निर्वाण हुँदैन हामीलाई। निर्वाण प्राप्तिको लागि, निर्वाण हुनको लागि, जीवनमुक्त हुनको लागि त हाम्रो चाहना सबै मर्नुपर्छ, वासना सब समाप्त हुनुपर्छ, वासना तानव हुनुपर्छ, वासना सकिनुपर्छ, अनि मात्रै मोक्ष सम्भव छ, नत्र भने सम्भव छैन।
वासना घटाउँदै लानु निवृत्ति मार्ग हो, वासना बढाउँदै लानु प्रवृत्ति मार्ग हो। र हामी ध्यानले हेर्ने भनेको यही चिज हो। चित्तका गतिविधिहरू, हाम्रो चाहना बढ्दैछन् कि घट्दैछन् कि, मन नियन्त्रण, इन्द्रियहरू नियन्त्रण भए कि भएनन्, हामीमा क्रोध नियन्त्रण भए कि भएन, लोभ नियन्त्रण भए कि भएन, हामी मोहित हुन्छौँ कि हुँदैनौँ, यसको चिन्तन गर्ने ध्यान हो। ध्यान भनेको आँखा बन्द गरेर केवल मन्त्र जप्नु मात्रै ध्यान होइन। ध्यान भनेको चित्तको चित्तानुपश्यना, चित्तमा के भइरहेछ, तिम्रो मानसिक चञ्चलपना कस्तो अवस्थामा छ त्यसको अध्ययन गर, अनुसरण गर, हेर तिमी कुन तहमा छौ। तिम्रो चाहना, कामना, मानसिक चञ्चलता कम हुँदै गएको छ भने तिमी एकदम सुधार छौ, तिमी योगको यात्रामा छौ। तिमी होइन भने तिमी योगको यात्रामा छैनौ। चित्त नियन्त्रण भएन, चित्त शोधन भएन, परिमार्जन भएन, शुद्ध भएन, कम हुँदै गएन भने हामी ठिक बाटोमा छैनौँ। यदि त्यो कम हुँदै गएको छ भने हामी ठिक बाटोमा छौँ। अब यसले हाम्रो व्यवहारमा देखिन्छ, युक्ताहार व्यवहारमा देखिन्छ, किन हामी अरूसँग रिसाउँदैनौँ र हामीमा दयाको भावना पलाउँछ। कसैले चट्ट दुःख पाएको देख्दा पनि हामीलाई मनमा आफैलाई चोट परेको हो कि जस्तो अनुभूति भइदिन्छ। हामी कसैप्रति कठोर बन्दै बन्दैनौँ। कायन मनसा वाचा, वचनले, मनले र शरीरले कसैप्रति हामी कठोर बन्दैनौँ। हामी एकदम नरम बन्छौँ र दयालु बन्छौँ, स्नेहिल बन्छौँ। रिस हामीलाई उठ्न छोड्यो। अब हेर्नुहोस्, हामी योगको यात्रामा गइहाल्यौँ। योगको यात्रामा हामी जान्छौँ र हाम्रो चित्त अब निर्मल हुने क्रममा छ। बिस्तारै बिस्तारै हामी त्यसलाई पनि हटाउँदै हटाउँदै, शुद्ध वासनालाई पनि हामी हटाउँदै हटाउँदै र अन्त्यमा गएर हामी पूर्ण रूपेण बिर्सिएको अवस्थामा, रिक्त अवस्थामा जब हुन्छौँ, बस त्यसपछि हामीलाई पूर्ण ज्ञान प्राप्ति हुन्छ, नत्र हुँदैन। अष्टावक्र गीता हामीले सुन्यौँ। अष्टावक्र गीतामा जबसम्म तिमीले हे राजन, जनकलाई भन्छन् अष्टावक्रले, सबै कुरा बिर्सिँदैनौ, छोड्दैनौ। छोड्नु भनेको त्याग गर्नु, दान गर्नु, अरूलाई दिनु मात्रै छोड्नु होइन, छोडेको अहङ्कार पनि छोड्नु। यो वासिष्ठमा त्यही भनेको छ, अहङ्कार चाहिँ लिएर बस्ने अनि छोडेको छु मात्रै भनेर हुँदैन। मैले फल्ना यति दिएँ, फल्ना यति दिएँ, फल्ना यति दिएँ, फल्ना यति दिएँ भन्ने जुन अहङ्कार छ, त्यो अहङ्कार हृदयमा बोकेर बस्नु हुँदैन। त्यो पनि त्याग गर्नुपर्छ अनि पूर्ण त्याग हुन्छ। अनि पूर्ण त्याग जब हुन्छ तब त्यसपछि शान्ति बल्ल उदय हुन थाल्छ, नत्र शान्ति उदय हुँदैन। यी धेरै कुराहरू छन् जुन कुरा आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। ध्यानमा हामीले मूल्याङ्कन गर्ने त्यही हो, चित्तानुपश्यना, कायानुपश्यना, धर्मानुपश्यना, धम्मानुपश्यना भन्छ बौद्ध दर्शनमा। यही ठ्याक्कै योग वासिष्ठमा छ। ध्यानका विधिहरू त्यहाँ बताएको छ। मैले त्यही कुरा बताइरहेको छु तपाईँहरूलाई। आफ्नो शरीरमा भएको परिवर्तन दिएर, परिवर्तन हेरेर त शिक्षा ल्याऊ तिमी। वशिष्ठले राम्रो भन्नुहुन्छ, तिम्रो शरीर परिवर्तन भइरहेछ, बिस्तार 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 तिमी बुढो हुँदैछौ, किन अझ चेत्दैनौ तिमी? तिम्रो शरीर तिम्रो अधीनमा छैन, किन धाक लाउँछौ तिमीले? के को घमण्डी, के को अहङ्कार? शरीरलाई वृद्धि हुनलाई रोक्न तिमी सक्दैनौ। मन तिम्रो चञ्चल हुन रोकिया छैन, स्थिर मन छैन, अनि तिमीले बढी कुरा गर्ने भनेर घप्काउनु भएको छ त्यहाँ वशिष्ठले रामलाई। ध्यान अवस्थामा हेर, तिम्रो शरीर, तिम्रो मन परिवर्तन किन हुन्छ? जब तिमीले त्यसको अध्ययन गर्न थाल्छौ, चिन्तन मनन गर्न थाल्छौ, त्यसपछि आफसे आफ तिमीले सत्य तत्त्वको ज्ञान गर्छौ र चञ्चल मन बिस्तारै कमजोर हुँदै जान्छ, चञ्चल हुन छोड्छ र तिमी अन्त्यमा गएर निर्वाण प्राप्ति गर्छौ, समाधिमा जान्छौ, कैवल्य अवस्थामा तिमी पुगिहाल्छौ, नत्र पुग्दैनौ। यी सब कुराको ज्ञान हामीलाई उपनिषदले दिइरहेको छ। हामी बारम्बार यही कुराहरू सुनिरहेका छौँ। प्रत्येक उपनिषद, हरेक उपनिषदमा नयाँ नयाँ कुराहरू हामी सुन्दैछौँ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। अब आउनुहोस्, अब उपनिषदकै विषयमा हामी जाँदैछौँ। यो जाबाल उपनिषदको अन्तिममा, चौथो खण्डको अन्तिममा गएका थियौँ हामी। त्यसको अलिकति अझ बाँकी छ, छैटौँ खण्ड अलिकति बाँकी छ। त्यसमा के चाहिँ बताइएको थियो त भने, शिवं आत्मनि पश्यन्ति प्रतिमासु न योगिन अज्ञान भावनार्थाय प्रतिमा परिकल्पिता। यो श्लोकलाई मैले बारम्बार बताइरहेको छु। यथार्थ सत्य योग वासिष्ठ भन्छ, यही कुरा छ। त्यहाँ पनि यज्ञ दान कर्मबाट केही लाभ हुँदैन राम, लाभ त तिम्रो वासना क्षयमा मात्रै हुन्छ, अन्त हुँदै हुँदैन। र आत्माको अनुभूति बिना सम्भवै छैन भनेर बताएको कुरा नै यहाँ ठ्याक्कै त्यही छ। आफ्नै आत्मा शिव हो, निरन्तर एक नाश रहने जुन म तत्त्व छ त्यो आत्मा हो, त्यही शिव हो। त्यो आत्मा, त्यो म, त्यसमा नै शिव छ। योगीहरूले त्यसलाई देख्छन्, बाहिर मूर्तिहरूमा होइन। प्रतिमा सुन योगी न, प्रतिमा भनेको मूर्तिहरू, त्यसमा योगीहरूले देख्दैन। अज्ञान भावनार्थ, अज्ञानीहरूको लागि मात्रै हो प्रतिमा परिकल्पित। यसले त ठ्याक्कै के बताइदियो त भने मूर्ति मूर्ति मूर्ति, मन्दिर मन्दिर भनेर धाउनेहरू सबै अज्ञानी हुन् भनेर ठोक्का गरिदियो यसले। बाहिरी आवरण, बाहिरी चञ्चलता, बाहिरी आवाहावा, यसभित्र लाग्नेहरू अज्ञानी हो भनेर बताइदियो। यसभन्दा अगाडि पनि हामी बढिसकेका छौँ। त्यसरी आत्मामा शिव, आत्मालाई नै शिव ठान्नेहरू अपूर्व हुन्छन्। अक्षर ब्रह्मको परिभाषा बुझ्छन्, चिन्दछन्, आफ्नो आत्मामा सत्य र अद्वय देख्छन्। आत्मालाई सत्य पनि हो, अद्वय पनि हो। अद्वयको अर्थ हुन्छ दुईटा नभएको। यसको अर्थ भित्र पनि एउटा सत्य, बाहिर पनि एउटै सत्य, सबैमा आत्मा छ। चित चमत्कार छ, सर्वव्यापक छ, यो अनुभूति गर्छ। अनि त्यहाँबाट उनीहरूलाई प्रज्ञान घनमानन्द, ज्ञानको चाहिँ पराकाष्ठा प्रज्ञान। ज्ञान भने के त भने सम्पूर्ण रूपमा शङ्काहरूको समाधान भएर आनन्दको अवस्थामा साधक जतिखेर पुग्छ, बस त्यही हो ज्ञान। जब समाधि अथवा तुरीय अवस्थामा पुग्छ भने प्रज्ञान घन हुन्छ। प्रज्ञान घनको त ज्ञानको परम अवस्थालाई प्रज्ञान घन भनेको छ। ज्ञान भने के त भने सत्य कुरा जब जान्नुभयो बस त्यही हो ज्ञान।
भौतिक ज्ञान ज्ञान होइन। भौतिक ज्ञानलाई यहाँ ज्ञान मानेकै छैन, अध्यात्म विद्या विद्या मानेकै छैन। शरीर विज्ञान सत्य होइन, बाहिरी सांसारिक ज्ञान सत्य होइन, यो प्रज्ञा होइन। प्रज्ञा भनेको आत्माको अनुभूति नै हो। जसले यो कुरालाई देख्यो बस त्यसले देख्यो भनेर यसरी यो चौथो खण्डमा जाबाल उपनिषदको विषय यहाँ मैले दोहोऱ्याएर बताएँ। अब आउनुहोस् हामी अर्को श्लोकमा छैटौँ खण्डमा हो जाँदैछौँ। ज्ञानामृत रसो येन सकृत आस्वादितो आस्वादिनो भवेत् स सर्व कार्यमुत्सृज्य तत्रैव परिधावति। ज्ञानामृत भनेको जब चित्तमा असाध्यै घत लाग्छ नि, ओहो यो त एकदम सत्य कुरा हो, मलाई त एकदम चित्त बुझ्यो, यथार्थ कुरा यही नै हो। यो कुरा हामीले पुस्तकबाट पनि पाउँछौँ र व्यक्तिबाट पनि पाउँछौँ र आफ्नो विवेकबाट पनि पाउँछौँ, तिनटै गुरुबाट पाइन्छ। यो त सत्य हो बा भनेर जब हामी हृदयले नै स्वीकार गर्छौँ, यसलाई भन्छन् ज्ञानामृत। अमृत ज्ञान भने त्यही हो। किनभने त्यो मर्दैन। अब जब तिमीलाई अकाट्य विश्वास भयो यो चाहिँ सत्य हो है, जसले जेसुकै भने पनि यो चाहिँ फरक होइन भनेर अकाट्य सत्य स्वीकार भयो नासाथ त्यो भन्छन् ज्ञानामृत, कहिले नमर्ने ज्ञान। ज्ञानामृत रसो येन, जसले ज्ञानामृत रस पान गर्यो, सकृत आस्वादितो भवेद, एक पटक मात्रै सत्य तत्त्वको नजिक पुग्यो, उसलाई पूर्ण विश्वास भयो, आहा सत्य तत्त्व त यही रहेछ भन्ने कुरा ढुक्क संशय रहित भएर जब अनुभूत गर्यो, त्यो ज्ञानामृत हो, त्यो उसले चाख्न पायो भने एकपटक मात्रै उसमा त्यस्तो प्रकारको ज्ञान भयो भने स सर्वकार्यमुत्सृज्य, अब त्यसले सबै कुराहरू छोड्यो। बाहिरी संसारिक ज्ञान जति पनि ऊ दौडिरहेको थियो त्यसलाई छोडेर तत्रैव परिधावती, अब त्यही ज्ञान सिक्नमा ऊ पछि लाग्छ। तत्रैव परिधावती भनेको त्यही ठाउँमा त्यही ज्ञान सिक्नको लागि ऊ पछि लाग्छ, अथवा त्यही कुरो बुझ्नको लागि ऊ पछि लाग्छ। जसलाई प्रज्ञान घनमानन्दको अनुभूति भयो, शान्तिको अनुभूति भयो, अलौकिक शान्तिको अनुभूति भयो, ध्यान अवस्थामा कहिले कहिले त्यो प्रादुर्भाव हुन्छ। अलौकिक आनन्दको अनुभूति जब भयो, बस एकपटक मात्रै किन नहोस्, अब उसले त्यही आनन्द खोजिरहन्छ, सबै कुरा छोड्छ र त्यो आनन्द प्राप्तिको लागि सधैँ कोसिस गरिरहन्छ, सधैँ कोसिस गरिरहन्छ। तत्रैव परिधावती, परिधावती भनेको दौडनु, सर्व कार्यम उत्सृज्य, सम्पूर्ण काम छोडेर त्यो साधक त्यसको पछि लाग्छ। ज्ञानामृत पान गर्न पछि लाग्छ भनेको यही हो। ज्ञानामृत रसो येन सकृत आस्वादिनो भवेत् स सर्व कार्यमुत्सृज्य तत्रैव परिधावति। ज्ञानामृत रसो येन, येन भनेको जसले, जुन साधकले ज्ञानरूपी अमृत प्रज्ञान घन आनन्दमा जब पुग्यो, एउटा एकछिन अनुभूति गर्यो, सकृत भनेको छोटो समय, एक पटक हल्का आस्वादितो भवे, आनन्दित भयो। जस्तो कहिले कहिले खानेकुरा मिठो खानेकुरा बनाएको छ, अब खाने फुर्सद छैन, केही छैन, हल्का थोरै चाख्नुहोस् त कसैले दियो र त्यो चाख्यो, उसलाई साह्रै मिठो लाग्यो भने उसले त्यो बिर्सँदैन। अब उसले त्यही कुरा खानको लागि, त्यही कुरा पाउनको लागि अनेक प्रयास गर्छ, खानको लागि अनेक प्रयास गर्छ, पैसा नभए पैसा खोज्छ, दुःख गर्छ, कमाउँछ, अनेक प्रयास गर्छ र त्यो चिज खान खोज्छ। यही भने अब यो त भौतिक वस्तु भयो, बाहिरी खानेकुराको कुरा गरेँ मैले, दृष्टान्त मात्रै दिएको हो, तर यो खानेकुरा होइन, यो अनुभूत गर्ने कुरा हो। प्रज्ञान घन आनन्दको अनुभूति जब भयो, किनभने सम्पूर्ण चित्तहरू समाप्त भए, नाश भयो, वासना सम्पूर्ण समाप्त भयो, पूर्ण रूपेण चित्त खाली भएको अवस्थामा ज्ञानामृत पान गरेको अवस्था हुन्छ। जब ज्ञानामृत पान गरेको अवस्थाको केही समय सकृत एकपटक मात्रै अनुभूति भयो भने बस अब उसले जिन्दगीमा सबै कुरा छोडिदिन्छ। अब त्यो साधक, त्यो साधिका अब त्यसबाट पर हट्न चाहँदैन, चाहँदिन। यो यथार्थ सत्य हो। सर्वकार्यमुत्सृत्य, त्यसले सबै कार्य छोडिदिन्छ र सदा त्यसैको पछि लाग्छन् भनेर यसमा बताइएको छ। अब 49 श्लोक हेरौँ एक बाजी। ज्ञान स्वरूपमेवाहुर जगत एतत् विलक्षणम अर्थ स्वरूपम अज्ञानात् पश्यन्त्यन्ये कुदृष्टय। जसले ज्ञान स्वरूप यो संसारलाई ठान्छ, संसार त ज्ञान स्वरूप रहेछ, संसार त बुझ्नुपर्ने विषय रहेछ, संसारबाटै ईश्वरीय चमत्कारको अनुभूति हुँदो रहेछ, संसारबाटै ज्ञान के आत्मचमत्कारको अनुभूति हुँदो रहेछ, चित्त चमत्कारको अनुभूति हुँदो रहेछ, यो विलक्षण ज्ञान त संसारबाटै प्राप्त हुँदो रहेछ भनेर जसले सोच्यो बस त्यो चाहिँ विलक्षण हो। अर्थस्वरूपम अज्ञानात् पश्यन्त्यन्ये कुदृष्टय। अज्ञानीहरू के गर्छन् त भने संसारलाई अर्थको दृष्टिले हेर्छन्, सम्पत्ति धन कसरी कमाउने, कसरी कमाउन सकिन्छ, संसारबाट कहाँबाट के गरेर धन कमाउन सकिन्छ भनेर अज्ञानीहरू, उनीहरूको दृष्टि कुदृष्टि हुन्छ, उनीहरू त्यही मात्र हेर्छन् भने ज्ञानीहरू ज्ञान कसरी प्राप्त हुन्छ संसारबाट त्यतैतिर मात्र हेर्छन्। ज्ञानी र अज्ञानीको बिचमा फरक यति छ, संसार एउटै हो। संसार अज्ञानीको लागि पनि त्यही हो, ज्ञानीको लागि पनि त्यही हो। ज्ञानीले अमृत खोज्छन् भने अज्ञानीले धन सम्पत्ति खोज्छन्। संसार त्यही नै हो, एउटै विषयबाट कसैले ज्ञान खोज्छ, आनन्द खोज्छ, कसैले धन खोज्छ। अब थप कुराहरू फेरि अर्को दिन गरौँला। अब समय अगाडि बढेको छ। अब हामी आज कसको रे पवित्राजी ढुङ्गेजी उहाँको समय